हाम्रो यात्रा सुरु। हेलो, गुड मर्निङ। ल, हामी बल्ल आइपुग्यो, ढिलो भयो आज। ल नानी ब्याग लिन,
ल भान्जीको ल ल भान्जी,
नानी ब्याग लिऊ। ल हाम्रो गाडी आइसकेको छ, हामी ढिलो भयो।
ल शुभयात्रा है भान्जी।
यो नानी ल हो त्यो नि ल्याऊ, म अर्को लैजान्छु। ल दाइ धन्यवाद है।
ल बहिनी ल।
ल गुड मर्निङ, गुड मर्निङ। ल ल ल नमस्ते। होइन के भन्छ, जुत्ता नलाइकन निस्केछ।
हेलो
ल ल ल सरी सरी सरी।
ल जाम जाम, यति हो आज लास्ट पुष्पले गर्यो है।
ल ल गुड मर्निङ, शुभ यात्रा, शुभ यात्रा। Sorry, very very sorry. ल ल ल
यति हो कि अब इयरफोनहरू खै
गुड मर्निङ। ल गुड मर्निङ बजै फुपू, गुड मर्निङ। ल गुड मर्निङ हजुर, गुड मर्निङ। ल हाम्रो यो भ्रमणको यहाँ ब्यानर टाँस्दै हुनुहुन्छ। हाम्रो यसमा लेखेको छ आँखीघर पङ्खिलामा चेलीबेटी समूह पोखरा कास्की अवलोकन भ्रमण, अनि त्यसपछि tour managed by Adventure Nepal Private Limited Lakeside. ल यो हो हाम्रो बस। अझै दुईजना आइपुग्नु भएको छैन, माइली बजै र माइली फुपू, त्यही भएर
हेर्नु न यो माइलीहरू त्यस्तो भएछ नि।
मैले चप्पल न फुपूहरूलाई लिन आएको है, यता झोला बोकेर आउँदैछ, ढिलो भइसक्यो भनेर लिन आएको। हामी यही महेन्द्रपुलमा उज्यालो भयो। ल
ल पुष्प हेर त अब जानु लाग्यो।
ल शुभयात्रा, शुभयात्रा। ल ल ल शुभयात्रा फुपू। ल हिँड्नु हिँड्नु। ल शुभयात्रा, अब जाऊँ अब। फुपू शुभयात्रा।
ल
ल शुभ, अब सुन्दरफिटमा। ल गुड मर्निङ कल्पना फुपू हो, कल्पना फुपू होला नि।
ल welcome.
Hello good morning.
hello आज पुरस्कार दिनु पर्ला जस्तो गाँठे
ल बिचरा बचाइ आउनुभएको छ।
सबभन्दा ठुलो मान्छे आउनुभयो रहेछ।
मान्छे आयो। ल शुभयात्रा। ल हस् हस् बजै हस्।
ठिक हुनुहुन्छ नि?
Good morning.
Morning. बहिनी
छैन के
यता हेर है। दिदी काजी, दिदी
तिर निस्क्यो होला हिँड। म एक राउन्ड मार्छु मैले अब। ल है शुभयात्रा है, ल शुभयात्रा, शुभयात्रा है।
शुभयात्रा हामी सबैजनालाई।
शुभ होस् है। ल ल है शुभयात्रा सबैलाई।
शुभयात्रा।
ल ल बिचरा मान्छे पछाडि अब बिहान
कहाँ छौ? ए अनि चार्ज गर्यो हिजो?
भयो। कहाँ आइपुग्यो हामी, यो ठाउँै थाहा छैन। लेते होटल। ल हामी यहाँ आइपुग्यो। अब यहाँ टोइलेट सोइलेट गरेर अनि प्रशंसा मस्त सुत्यो। यहाँ कता घुम्नेहरू भयो
आजको रुकुमको पश्चिम रुकुमको मुसिकोट। हजुर।
खाने ठाउँमा हामी
आज हामी खाजा खाने अब हाम्रो पहिलो दिन,
लुम्ले ढाबा, लुम्ले ढाबा
भ्रमण पहिलो दिन।
भयो फुपू भन्न म त्यो भित्र छ, त्यहाँ ढोका खोल्न नमिलेर होला। ल ल आयो आयो खाजा खान। हेलो बजै, के भन्नुभएछ फुपूले? ल दिदी तपाईँहरू लास्टमा पर्नुभयो है।
एउटा डस्टबिन राख्नु पर्थ्यो के।
होटल बाहिरको भ्यू। ल खोइ भलिबल कोर्ट, ए बा नेट भन न, कोर्ट त के कोर्टै भनेर। यता गाडी गयो। हामी चाहिँ होटल पछाडि खाजा खान लाग्छौँ। यो चाहिँ लुम्ले ढाबा अरे, लुम्ले ढाबा। कस्तो दामी देखेको नानी भ्यू। ल आयो आयो खाजा आयो, खाजा आयो। खोइ के छ? काँडेदार रोटी हो हो।
ल
यति खाएपछि के
रोटी मनपर्नेलाई चाहिँ काइला भयो है।
यो पुष्पलाई रोटी मन पर्दैन फेरि।
ल साउजी आफै सर्भिसमा लाग्नु भएछ।
होइन, यो त आराम गरेको हो के रे। ल कान्छी बज्यालाई दिन्छु के।
ल खानु खानु, तपाईँ खानु। ल ए हो, ल ल ल।
तेरो पनि
पोखियो सुक्खा रोटी अन्डा। फर्स्ट ब्रेकफास्ट आजको हाम्रो 3 रात 4 दिनको यात्राको फर्स्ट ब्रेकफास्ट हाम्रो यो। बसन्त खान्न भनेको खान्न रे त्यसले। ल ल खाजा सुरु भयो। ल ल बस्नु बस्नु, यता नि छ। ल ल है हरिहर। ल ल हुन्छ हुन्छ, खाने हो नि त। ओ अन्डा नै तरकारीमा डुबेर खान्छ है कसैले फेरि। आया यस्तो तरिका जानेको। खै पाएन यता मान्छेहरूले?
छैन, आउँदैछ।
आउँदैछ। ल है तातो तातो हो र है। छ्या बर्बाद त यान। एउटा चिया लिएँ है मैले। ल मेरो चिया ल्याउँदैछ। हेलो, हामी लुम्ले काँडे क्रस गरेर आयौँ खाजा खानालाई। आज चाहिँ हाम्रो रुकुमतिरको 3 रात 4 दिनको यात्रामा पहिलो खाजा। हाम्रो बस देखाइदेऊ। यो हाम्रो बस गदु 6 12 43 हुन्छ। ओहो भिड लाग्यो। मलाई यहाँ फोटो खिचिदिनु।
तपाईँको मोबाइलमा चल्छ नि, कुन सिम हो?
मेरो त एनसेल हो।
हो ल।
भोइस प्याक त छ।
सबन म हिँड हिँड रुकुममै कोटोपाटी। ल ल हिँड हिँड।
दिनु हो कि
ल तरुल खाँदै हामी अब कोही चाहिँ खाँदै सबै तरुल खाँदै के के खाँदैछ। खाजा खाने ठाउँ लुम्ले ढाबाबाट निस्क्यो हामी अब। मौसम त राम्रो भयो है, साथ दियो है मौसमले। न त हिजोसम्म
हेर यता कति रमाइलो भएछ।
कति राम्रो देखेको होइन।
बरु पोखरातिर नै अलिक
पोखरा नै खुल्यो होला अहिले त। हिजो पानी परेपछि आज खुल्ला भयो होला। राम्रो देखेछ भ्यू त। माथि खोला पुग्यो।
बाजेलाई जान देऊ अनि तिमी जाऊ ल। ल ल, हामी चाहिँ बागलुङ क्रस गरेर धेरै नै टाढा आइसकेका छौँ। खाजा खाएर 1 घन्टा जति भयो हिँडेको। अनि यहाँ हामी एकछिन ब्रेक। हजुर ल, श्री काली जङ्गल स्वागत
रुमहरू चाहिँ राम्रो पाउनुहुन्छ, खुवाउने तरिका पनि तपाईँले 192 डेजमा जाने भने नि त्यसो भए 37,000 पे गर्नु पऱ्यो होला।
पुरा यस्तो स्पिड स्लो गर्नलाई यस्तो रहेछ, जिगज्याग जिगज्याग। आहा, कति दामी हो
यो पोखराको क्याम्पिङ हो।
रातो माटो है।
चालाउने हाले चाहिँ यहाँ।
कस्तो बजारमा स्नेहा होटल एन्ड लजमा खाना खानलाई सबै झर्दै हुनुहुन्छ फुपूहरू। भोक लाग्यो लागेन तिमीलाई त? खाजा नखाएको। ओहो, आएको यो
इन्जोय गर्दैछु भने। इन्जोय गर्दैछु।
तपाईँहरू त के साह्रो निदाएको त नि? हरि फुपूको टाउको टाउको त के?
कलर चाहिँ भएन। घर खाइसकेको
त्यो दबाई लाग्यो होला नि फुपू, नाच्दैन नि एकछिन।
खै भात खानु पर्यो।
भित्र भित्रै जाऊँ, भित्रै भित्र तल हलमा खाने रे फुपू बजै।
कता यहाँ
यहाँ तल हलमा, त्यताबाट बाटो पनि त छ कि छैन होला त्यताबाट नि।
त्यता पनि उता जाने।
उता पनि छ, यता पनि छ। त्यो जाऊँ तल, खाना खाने यता तल रहेछ फेरि। ल जाऊँ यहाँ। यहाँ पनि रहेछ नि त टोइलेट, किन आत्तुरी आयो त? ल मजाको हल रहेछ नि त झन् यहाँ त। ल एकछिन नाचेर जान्छु भने नि रहेछ।
हल मजाको रहेछ।
आफू भयो एकछिन नाचेर जान्छु भने नि पाउँदो रहेछ। न लौ जा, यतिकै नाचिदिइहाल्छ नि है।
भनेर नाच्ने हो।
मलाई को लाहुरे जाने भए जमिन साथैमा स्यापै। खै कसको आयो भात? ल है, खायो खायो खायो, खाइहाल्न पर्छ।
खायो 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 खायो।
खाइहाल्ने। आएको भएर भेज बनाएको रे, केही पनि छैन भन्छ के अरे मिट आइटम। ल ल
सोध भन न उसलाई खाना ल्याउने बेला।
ल ल ल है,
मासु सोधिहाल्नु। खाना एउटा कता यहाँ पुग्यो? एकछिन एकछिन, धेरै भयो क्या खाना?
खाना धेरै भयो होला हौ, याद गर्नु। मलाई एउटा आयो के अरे, अरूको हेर्नु है।
अरूको खै खाना धेरै भयो।
टोइलेटतिर पनि छ दुईजना। ल है, ल ल।
ल खाइयो
एकैचोटि स्टप गरेर
सातु चाहिँ आज बुर्तिवाङ बजारमा स्नेहा गेस्ट हाउसमा खाना खाँदै।
यहाँ छ, यहाँ छ।
ल सबै खाना खाँदै हुनुहुन्छ।
लाउनु चम्चा, चम्चा
ल थप पनि आएछ।
गर्नु। एउटा खाना धेरै भयो, धेरै भयो क्या। गर्नु त एउटा धेरै नै भयो। 1 2 3 4 5 6 7 8 9 10 11।
आऊ छोरो, यहाँ हो, यसले खान्छ अरे पापड। चाहिँ अहिले बुर्तिवाङ बजार रे, ल यो बुर्तिवाङ बजार। अनि हामी यहाँ खाजा खाएको यहाँ ठुलो आइमिङ रहेछ, बसेको छ। हामी सबै स्नेहा होटलमा खाना खायौँ। अब खाना खाएर निस्किँदै। ल हजुर, कुन पुष्पा हो? म त यता छु। ल बुर्तिवाङ बागलुङ आउँदिनँ भन्दा भन्दा आइचिन आइचिन। बुर्तिवाङ बजार, बुर्तिवाङ क्रेट त पेटमा राखेको नि त, यत्रो ठुलो क्रेट सबै सिमेन्टेड गरेर राम्रो बनाएको छ। आया झ्याप्पै आयो म गर्दै। ल के छ हालखबर आमा दिदीबहिनीहरू? ल गुड गुड गुड। ल अब हिउँ खेल्न जाने रे है बजे। ल यहाँ चाहिँ गर्मी भएर औडा भएछ, अब एकछिनमा हिउँ खेल्ने रे है। ल ल ल ल यता
अब यो पानी उता राख्देऊ त।
बुर्तिवाङ बजार छोडियो हामीले।
यहाँ प्लममा हो त यहाँ
मैले भने यसलाई हाइजिन राख्छ, सबै कुरा भयो।
अब बुर्तिवाङ छोडियो, खानासाना खाएर अब हामी हिँड्दैछौँ।
एउटा क्वेसन मात्र सोध्यो, उसले कुरा एन्सर मात्रै चाह्यो भने होइन के भने ल मैले माथि ल्याएँ, तपाईँले भनेअनुसारै गरेँ।
नगरपालिका रहेछ, नगरपालिका रहेछ। ल बुर्तिवाङ बजार छोडेर अब हामी अगाडि लाग्यौँ।
4 वर्ष भयो कसले ल्याएर थाहा तपाईँलाई?
अब कतातिर पुगिन्छ,
कति एडभर्टाइज गरिएन, हामीले ल्याउनु मात्र यहाँ नल्याउने आफै आए यत्तिकै आयो।
के ठाउँमा रे हामी बस्ने भनेको दिदी? अब
परेछ भन्छ, अन्तर्क्रिया कार्यक्रम राख्नुहोस्, फेसबुकमा गुगलमा हेर्नुहोस् हाम्रो ट्राभलको नाम, अनि त्यसपछि नम्बर त्यहीँ छ, अफिसमा फोन गरेर बोलाउनु।
ल बुर्तिवाङमा पेट्रोल पम्प कति राम्रो पेट्रोल पम्प रहेछ है यहाँ। बुर्तिवाङको पेट्रोल पम्प
सियाल रहेछ कि विभिन्न बन्दै रहेछ कि यिनीहरू।
गर्ने के त हामीले?
मजा है यतातिर पेट्रोल पम्प देख्दा। खोलाको तिरमा वाटरफल सानो भने नि, सानो झर्ना। लगेज यहाँ प्लेनबाट हुर्राइदिएको जस्तो भएछ यहाँ, बेहाल छ लगेजको हालखबर।
कहिले ढोकातिर
बजार अब हामी यता भोजी खोला अरे आउट। ल यहाँबाट अब हामी तिर लाग्यो।
दुईटा छ है, एउटा पूर्व एउटा पश्चिम। अब हामीले रुकुम पूर्व छोइनुहुन्छ, त्यसपछि आजको बास भनेको रुकुमको पश्चिममा गएर बास हुन्छ।
ल हामी यहाँनिर अलिअलि हिउँ भेटायौँ हामीले। यस्तो छ, हल्का हल्का हिउँ परेको रहेछ। ओहो हो, हल्का परेको रहेछ, हामीले राम्रो भेटाउनै पाएन। ल 300 समथिङ हाइटमा अरे हामी। ल
तपाईँहरूको
3307 समथिङ यस्तै हाइटमा अरे। ल आजको हाम्रो आँटीघर पङ्गिलामा चेलीबेटीको समूह यहाँ हुनुहुन्छ हाम्रो। ल फेरि आयो आयो आयो, ल ल ल ल आयो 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 आयो। जाऊ नानी, तिमी त्यहाँ जाऊ।
ल मेरो यहाँ भिडियो बनाऊ त।
पातीहाल्दीमा हिउँ फरेस्टको टुरमा छौँ अहिले हामी। पातीहाल्दीमा
आउँदा आउँदा यहाँ स्नोफल्स भयो यसरी डाँडा जम्मै सेतो भइसकेको छ। उता पिङ्क कलरको रोजहरू नि फुले, के अरे लाली गुराँस फुलेको छ। अनि यहाँ प्रशंसा ह्याप्पी मुडमा, ओ प्रशंसा ह्याप्पी छ, यति खोजेको प्रशंसाले ह्याप्पी मुडमा छ प्रशंसा चाहिँ। ल यता फेरि टिकटकहरू चल्दैछ। अब भयो जाने ढिलो भयो, चिसो हुन्छ, बिमार हुन्छ नानी। ल यता फुपू पनि हुनुहुन्छ। हेलो मक्खै छ, सकियो। हामी झरेर फोटो खिचुन्जेल एकछिन बर्रै भयो, हामीलाई चान्स दिए जस्तो भयो। अनि अहिले चाहिँ सकिएर फेरि हामी चाहिँ अब यता डाँडा नै के गर अझै यहाँ हिउँको रासमा खिच्ने रे प्रशंसा यता। ए ल छिटो गाडीले बोलाइसक्यो, छिटो नानी माथि नजा चिप्लेला। ल प्रशंसा यहाँ ह्याप्पी मुडमा चिसोमा बसेर अलिअलि हिउँ खेलाउन पायो हामी चाहिँ। ल अब स्टप भयो, हामी भाग्दैछौँ। पाहाड झाडु भयो, ऊ डाँडामाथि सबै सेतै भएको छ। ल अब हामी रिटर्न ब्याक टु बस, जाडो भयो। गुराँस फुलाइभरि। ल हाम्रो सौजी भर्खर हिउँ परेर सेतै हिमाल भइसकेछ, कति छिटो। ल यो त कश्मीरतिर जस्तो भएछ र नि, ओहो दामी भएछ भाइहरूले दिएको। ल हामी यहाँ हिमाल देखेको भएर एकछिन झरेर यहाँ फोटो खिच्यो। अब फेरि बसमा जाने, सेतै हुन लागिसकेछ डाँडा सबै। ल अब हामी फेरि बसमा गुराँसमा फोटो खिच्ने भनेर झऱ्यो है हाम्रा फुपू दिदी बहिनीहरू। ल ल है कता गएर खिच्छन् अब, ऊ चढे माथि उकालो पो लाग्यो त। अघि राम्रो थियो के अरे, अब यहाँ आएर ऊ माथि छ, ऊ पिङ्क कलरको ऊ आऊ होइन हेर्नु न। ल अब यहाँ हिउँमा र लाली गुराँसमा फोटो खिच्ने रे, फोटो सेसन गर्ने रे। ल ओ यहाँ गुराँस छ यसको लागि। ल यी हाम्रो यता चाहिँ हिउँ परेर हामी चाहिँ यसरी रमाउँदै होइन बजै, हिउँ हो त नि बजै,
अनि यता आउँदाखेरि
नचिप्लिनु बजै, ए नचिप्लिनु बजै,
चिप्लो चिप्लो भएको छ।
ल है यता। ल नानी मलाई फोटो खिच्देऊ, आऊ आइज त फोटो खिच्देऊ।
यहाँ त हिउँ नै रहेछ। यो
वेटो के म बल बनाएर फ्याँक्छु, हजुरको माथि बल बनाएर फ्याँक्छु।
छोएन, हिउँ छुने हो नि, यो हिउँ हो। यो असिना होइन, यो हिउँ हो।
खिच्नै खिच्नु म हजुरमाथि।
हिउँ हो दिदी, असिना यसरी जम्दैन नि, यो पोको पर्छ कि हिउँ।
उयोले बनाउँदैछ यहाँ। आऊ ल आयो हिउँ आयो,
सबै एकैचोटि
ल
ढिलो हुन्छ रे जाम। ल है अब हामी झऱ्यो, बल लान्न कसले लान्छ त्यो।
भयो।
ल अब हामी झऱ्यो, फेरि उहाँ घुम्न पाउँदैन, ढिलो हुन्छ रे। ल लिरिक्क लिर्क्यो लिर्क्यो।
छिटो आऊ, छिटो आऊ, हिउँ उहाँ उता खेल्न पाउँदैन रे।
ल ल ल ल ल ऊ पारी पनि उहाँ रोकेर हेर्दैछ मान्छेहरू, यस्तो पुरा हिउँले खाएर डाँडा। ल हेर ल अझै उतै छ हौ भिडियो खिच्दै। ओ मान्छे त ल ल चढ चढ।
43 यहाँ
यता आएपछि गाडी घोडा घोडी। ल बल्ल स्कुलको टुर रहेछ क्या होइन, बुढो स्कुलको टुर रहेछ क्या, बुढो एउटा टिचर।
बच्चाहरू रहेछ, मास्टरहरू होला। ल यो बिहे हेरेको थिएँ मैले युट्युबमा, यहीँ देख्यो अहिले। त्यही भएर म भिड देखेर दङ परेछु कि त्यो भिड हो त्यस्तो ऊ भनेको त लु
ट्राभलर बनाउनु रहेछ।
क्या दामी। Oh my God, view के ब्युटिफुल।
रुकुम यो एकसु बनाएको हो, केही फरक पर्दैन कि। नयाँ हो, त्यो नयाँ हो, नयाँ हालेपछि यहाँ लुकुम गाउँ भन्ने छ, ठुलो मगर बस्ती।
ए
यो रुकुम पश्चिम पूर्वी रुकुमको लुकुम गाउँ भन्ने बहुत फेमस छ है।
यो मगर बस्ती पानीले गर्नु गरेको
हजुर, यो पूर्वी रुकुम जिल्ला, हाम्रो कास्की जिल्ला।
फोटो खिच्यौँ गाउँ आउने गरेर पानी परेछ परेछ।
पानी। ओ चर्खा चर्खा हेर्दा नानी, उन बनाउने चर्खा। मलाई यता माथि चाहिँ पूर्व लुकुम गाउँ रे, ल मगर गाउँ रे। ल
रुकुम मैकोटावाला रुकुम।
पानी परेर झ्याउ भयो, देखाउनै पाएन। यस्तै पुरा गाउँ बस्ती रहेछ। यता प्रशंसा निस्केछ हाम्रो बस यता। दाउराको भारी बोकेर कस्तो मजाले दाउराको भारी बोकेछ। ल पानी हो कि हिउँ हो कि असिना हो, अब जे भयो नि अहिले देखेर।
यो त पानी पऱ्यो भने।
हामी त यहाँ रुकुम कोटमा छौँ।
सुक्खा थियो। ल उता हेर्नु है, रुकुमकोटमा अर्को एकदम प्रख्यात भनेको कमलदह, कमलताल, जहाँ त्यो तालमा कमलको फुल फुल्छ है, त्यो चाहिँ त्यो हो है।
ल फोटो खिच्नलाई ऊ पारी हो, यो पारी कमल दह।
यो चाहिँ सदरमुकाम हो। यति हेर्न हाम्रो जस्तै कास्कीको सदरमुकाम पोखरा छ, ठुलो हुन्छ नि, यो एउटा नर्मल गाउँ जत्रो छ, यो एउटा जिल्लाको सदरमुकाम हो।
ल आन्तरिक बाह्य पर्यटकलाई ए के के हो पुरा मेटिएछ।
है त्यहाँ अहिले त्यहाँ जाने हो, हेर्ने हो। अब आजको यो दुईटा मात्रै हेर्ने अनि सिधै होटल आजलाई
ल यो चाहिँ कमल दह अरे, यहाँ चाहिँ कमलको फुल फुल्छ अरे।
नबुझेको कुराहरू सोध्नु होला है, किनभने मैले नि
रुकुमको कोट यो रहेछ। अनि हामी चाहिँ रुकुमको कोटमा आइपुगेका छौँ। ल
हो र
ल ल ल ल ल ल यो रुकुमाई कोटमा चाहिँ भेडाहरू रहेछ।
त्यहाँ छ अहिले खोज्छु के।
हामी रुकुम कोटमा आएको, यसो छाता ओढेर बस्नु। रुकुम कोटमा यो रहेछ रुकुम कोट। टोइलेटमा गएछ, भेडा यहीँ हिँडिरहेछ। अनि अब हामी अझ 1-1.5 घन्टा लाग्छ अरे हाम्रो आज वासस्थानमा जानको लागि। हामी चाहिँ आज रुकुम कोटमा। ल रुकुम कोटको बजार
यो चाहिँ कसरी बुझ्नु भने पूर्वी रुकुमको सदरमुकाम
यो चाहिँ अब यता तल
पानी परिरहेको छ। कमलदह,
तल थाहा छैन है।
बाबु के गरेछ मेरो छोरोले?
यहाँ चाहिँ कमल दह रहेछ। ल यो चाहिँ सानो एउटा लेक जस्तो,
यो चिन्ता परेन।
हजुर
यहाँ चाहिँ कमलको फुल फुल्छ अरे।
कमलदह हेर्ने, कमलदह हेर्ने जाने कि नै?
ल भयो होला हौ अब त।
खोला भएकै छैन, त्यो तल किना रहेछ, यहाँ
फुले छ भने
यो कमल दह।
पानी आएको।
यहीँबाट हेरौँ लौ।
अब
साङ्ग्रे खोला, साङ्ग्रे खोला।
ल है त, अब यहाँ एउटा पुल छ, पुल क्रस गरिसकेपछि रुकुम पश्चिम जिल्ला छोडियो हामीले, ए पूर्व जिल्ला छोडियो, अब पश्चिममा लाग्यो है।
ए ल
अब यो पुलपछि
एकजना आइपुग्यो।
आइयो बाबा।
हामी चाहिँ मुसिकोटको होटल रिभर साइडमा आइपुगेका छौँ। ल अब चाहिँ हामी चाहिँ यता माथि, हाम्रो चाहिँ बेडहरू माथि रे, त्यही भएर अब माथि चढ्दैछौँ। ल
चार चारजना छिर्नु नत्र मिल्दैन फेरि।
ल तिमी पख एकछिन। ल अब हामी चाहिँ होटलभित्र छिर्यौँ। चार चारजनाको गर्ने रे। हाम्रो चाहिँ यो रुम नम्बर 7मा पऱ्यो हाम्रो चाहिँ। ल रुम नम्बर 7मा प्रशंसा, यता माइली दिदी अनि नाना दिदी र म पनि छु। हामी चारजना, दुईजना सुत्ने। अब त्यो रोज्यो तिमीले दिदीहरू यता एउटै हो, जबरजस्ती नि भयो नि। ल ल पल्टिसक्यो अरे, रोजेको होला नि फेरि, पल्टिसक्यो भनेर है।
म यहाँ पल्टिसकेँ।
ल ल चार चारजना रे है, चार चारजना रे। लौ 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 बाबे बजेलाई कति न्यानो देखेको हो। हामी त ब्याग लिन नि गएन। ल ल ल ल माथिको टोलीलाई हेरौँ है त, को को पऱ्यो माथिमा। ल यता फेरि सबभन्दा टपमा पनि छ। खै यहाँ को को भयो त? बुद्ध बुबु र हरि बुबु। अनि यता तिनजना भयो यहाँ नि।
तिनजना भयो।
ल ल यता नि तिनजना भयो। ए सबैको ल thank you. ल आयो आयो गरम गरम चाय पिया जाए। 3 कता हो? चियर्स। ल चियर्स पार्टी यता एन्सेल। ल ल रमाइलो रमाइलो। ल जाम जाम छोइहाले कहीँ चबरिहाले। स्यान्डल नि यस्तो हेर्नु न यहाँ खुट्टै नअट्ने स्यान्डल। ल जाम जाम जाम। अब यो यस्तो हो, नेट खोलेपछि यस्तो हुन्छ। जाम जाम। ल ल हेले हेले कहीँ चबरिहाले। हाम्रो नानी फुपू नपतै नपतै दुई ठाउँ घुमिन् भाइ। ल ल ल भात काम भात काम भात काम भात सुरु भयो भात। ए ल
फोटो मात्रै नि।
ल है ल है ल है ल है। कति न्यानो कोठामा बसेछ। ओहो ल ल ल ल ल ल ल है ल हरिहर भुँडी
हरिहर भुँडी भर।
मुसिकोटको खाना है। 3 रात 4 दिनको यात्राको पहिलो खाना होइन। ए बिहान
देखेछ नि त है।
कस्तो राम्रो देखेछ। यहाँ एउटा बाबु। ठिकै छ ठिकै छ ठिकै छ, अर्को आउँछ। ल बिहानको साटो नि पोको पारेर राख, भोलि बिहान खा।
खानु खाऊ।
ल ल ल अब यता।
खाने होला नि तिमीले।
ए हरिहर भुँडी भर।
आज हामी हाम्रो दिदी बहिनीहरू सबै मुसिकोटमा आएर खाना खान लागेछौँ होइन। अति खुसी छ हामी।
हो।
यसै कारण चाहिँ खाना केही पनि होइन, मिठो मिठो भइरहेको छ यहाँ।
खाना केही पनि होइन, भेटघाट ठुलो। हो ल।
पश्चिम रूकुमको मुसिकोट है।
हो ल ल हरिहर। ल ल ल ल ल मुसिकोटको रातिको दृश्य हो। यहाँ त क्रिसमस ट्री जस्तो रहेछ त, के हो यो क्रिसमस ट्री नै होला। हात दिने ठाउँ यता रहेछ। हामी खाना खाएर निस्क्यौँ एकछिन अब गफ गर्ने। होटल रिभर फुल पो दामी रहेछ यहाँ त। दामी रहेछ। क्रिसमस ट्री होइन नानी हो? गाडी आयो नानी, अलिकति आऊ। ल ऊ गाडी गयो एउटा। रातिको बेला सुनसान छ बाटो। यहाँ कसन साई उताबाट स्कुटर आयो। यहाँ चाहिँ हामी बसेको होटल।
तपाईँ यहाँ आउनुहोस् त, यहाँ आएर भन्नु त पहिले।
हो त नि।
भयो सबैलाई
ल कस्तो भयो रे यात्रा?
हाम्रो हो अनि ल है त, अब भोलिको सेड्युल अलिकति भनिदिन्छु तपाईँहरूलाई है। भोलि बिहान हामी 6 बजे उठ्छौँ। 6 बजे उठ्छौँ भने 6 बजे हामी तल आइपुग्छौँ है। यहाँ तल मात्रै त्यो रिसेप्सनमा हाम्रो ब्रेकफास्ट रेडी हुन्छ। 6:30 भित्रमा हामीले ब्रेकफास्ट खाइसक्छौँ। अनि 7 बजे लास्ट टाइम भनेको 7 बजे, 7 बजे चाहिँ हामी यहाँबाट हामी निस्किनै पर्छ। भोलिको यात्रा अलिकति लामो छ होइन। बाटोमा हामीले खाना खाएर भोलि स्वर्गद्वारी पनि दर्शन गरेर अनि गएर भालुबाङमा स्टे गर्नुपर्छ भोलिको दिन चाहिँ है। त्यही भएर तपाईँहरू सबैजना 6 बजे तल आइदिनु होला है। अनि 6:30मा हाम्रो ब्रेकफास्ट रेडी हुन्छ। म त्योभन्दा तपाईँभन्दा धेरै अगाडि उठेर आइसकेको हुन्छु। म आफै प्रिपरेसन गर्छु दाईहरूसँग सहयोग लिएर है। अनि त्यसपछि ब्रेकफास्ट खाएर यहाँ माथि एयरपोर्ट छ है, तपाईँलाई मुसिकोट एयरपोर्ट छ, त्यहाँसम्म हामीले तपाईँहरूलाई लिएर जान्छौँ। मुसिकोट बजार कस्तो रहेछ त, हामी पोखराको मान्छे, रुकुम भनेको सायद तपाईँहरू सबैचोटि फर्स्ट टाइम आउनुभएको होला है।
फर्स्ट टाइमै हो।
हो, जे होस् रमाइलो थियो, बाटोमा हिउँसिउँ खेल्नुभयो, रमाइलो भयो नि है। आजको यात्रा जे होस् अलिअलि पानीले डिस्टर्ब गरे पनि त्यस्तो पऱ्यो होइन।
पानी पनि पर्नु पर्यो नि त बाटोमा।
सायद अब भोलि हामीलाई पानी नपरिदियो भने बेस्ट हुन्थ्यो होला, किनभने मन्दिर जान अलिकति हिँड्नु पनि पर्छ होइन। अनि घोडाको सहायता पनि लिन सक्नुहुन्छ तपाईँहरूले है, त्यहाँ घोडा पनि पाउँछ।
कति टाइम कति लाग्छ मन्दिरमा?
मन्दिर जान अब हामीलाई नर्मली 30 मिनट्सको वक गर्नुपर्छ होइन, आधी घन्टा।
आधा घन्टा।
अब तपाईँहरूलाई बिस्तारै हिँड्दाखेरि 45 मिनट्स लाग्ला, नो प्रब्लम है। हामीले त्यहाँ 2 घन्टा टाइम छुट्याउँछौँ म्याक्सिमम् 2 घन्टाभित्रमा तपाईँहरू पार्किङबाट माथि गएर तपाईँहरूसँग साथसाथै म पनि जाँदैछु है। सँगै माथि जाने, सँगै दर्शन गर्ने, घुम्न लायक ठाउँहरू म तपाईँलाई आफै देखाउँछु। फर्केर गाडीमा आउने, त्यसपछि हामी भालुबाङमा गएर स्टे हुन्छ है। अब पर्सि बिहानको सेड्युल चाहिँ म पर्सि बिहानै भन्छु अथवा भोलि बेलुका भन्छु है। भोलि बेलुका पनि यसै गरी यस्तै ठाउँमा रमाइलो गरिन्छ है।
ल एकदम।
सबैजना खुसी हुनुहुन्छ नि? ल, thank you so much. ल रमाइलो गर्नु है त।
ल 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
हजुर भन्नाले होइन, पर्दैन, ठिक्क लाउनुहोस्, आफ्नो साइडमा राख्नुहोस् एउटा ज्याकेट चाहिँ।
कपडा ल्याउनै लाउनुपर्छ होइन? कपडा के बाँकी लाउनुपर्छ घोडामा चाहिँ चढ्दैन।
अब यस्तो छ, पानी सानी पऱ्यो भने त भइहाल्ला, नभए अलिकति समस्या हुन्छ कि भनेर त्यस्तो केही फरक पर्दैन। तपाईँहरू चाहिँ
घोडा त चढ्न मन लाग्ने, चढ्ने नचढ्ने मलाई नचढ्ने त के भयो?
हिँड्न।
बिस्तारै हिँड्ने हो, ठाडै उकालो चाहिँ छैन।
अस्ति मुक्तिनाथको जस्तो त छैन होला।
मुक्तिनाथको जस्तो ठाडै उकालो चाहिँ छैन,
मुक्तिनाथ यस्तो छ, मुक्तिनाथ भनेको 3800 मिटरको उचाइमा हो है। त्यहाँ तपाईँहरूलाई हामी नर्मल्ली बाटोमा यता हिँड्ने जस्तो हुँदैन, त्यहाँ अलिकति हिँड्दा पनि तपाईँहरूलाई स्यास्या हुन्छ होइन, किनभने हाई अल्टिट्युडले गर्दाखेरि होइन।
स्यास्या हुन्छ। त्यो अक्सिजनको लेभल
अब त्यो ठाउँ चाहिँ त्यस्तो छैन है, नर्मल्ली तपाईँ हामी गाउँघरतिर हिँडिन्छ नि त्यस्तै तरिकाले हिँड्न सकिन्छ। म तपाईँहरूकै साथसाथै जान्छु, म लगायत हाम्रो चारजना है, तपाईँहरू सँगै जाने सँगै आउने है।
आधा घन्टा। ल ल
लुङ्गी, टी सर्ट र सल है।
पर्सि
भोलि मन्दिरमा सबैको ड्रेस एउटै राम्रो आउँछ के।
मन्दिरमा त लाउने हो नि।
ल, नाच सकियो, नाच सकियो। ल अब गुड नाइट। ल गुड नाइट। ल बजै गुड नाइट। ल ल ल, शुभरात्रि, शुभरात्रि, शुभरात्रि।
राम्रोसँग सुत, भोलि बिहान राम्रोसँग सुरिससँग उठ।
Good night, good night. ल good night, good night, good night, good night फुपू। ल गुड नाइट।
भोलि बिहान 6 बजे आउने रे होइन?
6 बजे जाग्रम हुने, रेडी भएर झर्ने अझै। ल ल गुड नाइट। कति धेरै देखेको अहिले त।
6 बजे यहाँ।
Bye bye, good night, good night. ल हस्, गुड नाइट। होइन माथि हो नि, डरलाग्दो नभन्नु न। ल good night, good night, good night. मेरो केटी खोइ त अझै। गुड नाइट। ल हिँड, good night, good night, good night, good night. Let's go. ल है, लड्ला है दुईजना फेरि। ए रुमतिर छिरो सबै, यता त डेन्जर रहेछ। ल है गुड नाइट, आजको लागि यति नै। Good night, good night. ल हाम्रो यता बेड, यता दुईजना दिदीहरूको बेड। दिदी त के को गुड नाइट हो, टिकटक नाइट भएछ। ल ल बाई बाई। आजको पहिलो दिनको यात्रा यहीँ समाप्त हुन्छ होइन।
टिकटक होलिक।
ल अब हामी सुत्न लाग्यौँ। ल।